ढुङ्गे नै जमिनमा पनि नपरोस्, ताकि यो वचनबाट म 100 गुणा फल फलाउन सकौँ। मसँग भन्नु, प्रभु आजको वचन मेरो निम्ति होस्। जे म सुन्दैछु यस वचनद्वारा मलाई निको पार्नुहोस्, किनकि तपाईँको वचनमा लेखिएको छ तपाईँले आफ्ना अगमवक्ताहरूद्वारा वचन पठाउनुहुन्छ र आफ्नो मानिसहरूलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ। पिता, जसै तपाईँको दासबाट यो वचन म सुन्दैछु, यो वचनद्वारा मलाई निको पार्नुहोस्। वचनद्वारा बन्द भएका ढोकाहरू खोल्नुहोस्। वचनद्वारा मलाई छुटकारा दिनुहोस्। वचनमा लेखिएको छ तपाईँ वचन हुनुहुन्छ र जोसँग वचन छ त्यससँग परमेश्वर छ। म तपाईँलाई धन्यवाद दिन्छु यो अनुग्रहको लागि, येशूको नाममा आमेन। सबैले ताली बजाएर येशूलाई धन्यवाद दिन्छु। प्रभु येशूको उपस्थिति हाम्रो बिचमा छ यस समय। Thank you Jesus. धन्यवाद येशू। वचन सुन्नेछौँ हामी, तर वचन सुन्नुभन्दा पहिला म तपाईँलाई केही गवाईहरू भन्न चाहन्छु। त्यो भाइ देख्नुहुन्छ, एउटा भाइ, के भाइ तिम्रो नाम अलि अप्ठ्यारो छ। तिमीलाई कुर्सी चाहिन्छ? मिल्छ? हो, के नाम तिम्रो? रेगन। रेगन, ठिक छ। मैले तपाईँलाई भनेको थिएँ यो भाइलाई यहाँ अगाडि ल्याएर प्रार्थना गर्दाखेरि तिनचोटि अपरेसन भएको उसको खुट्टा, तिनचोटि होइन, तिनचोटि अपरेसन भएको खुट्टा, तर खुट्टाबाट तिनवटा घाउ, पहिला एउटा थियो तर त्यो तिनवटा भयो, अनि त्यहाँबाट पिप निस्केको निस्केको गर्छ। ठिक छ। जति औषधि गर्दा पनि लाखौँ पैसा खर्च भइसक्यो, 3-4 सालदेखि उपचारमा छ। तर जुन उसको खुट्टामा तिनवटा घाउ थियो, यहाँ चर्च आउन थालेको केही समय मात्रै भएछ, एउटा घाउ सन्चो भयो, पुरिसक्यो त्यो घाउ, अब दुईवटा मात्रै बाँकी छ। अनि म तपाईँलाई त्यो भाइलाई अगाडि बोलाएर देखाउन चाहन्न घाउ, किनकि डराउनुहुन्छ तपाईँहरू। जब यो भाइ पूर्ण रूपमा सन्चो हुन्छ, यसको पुरानो भिडियो छ हामीसँग, चर्च आउनुभन्दा पहिला कस्तो थियो यसको घाउ र चर्च आएपछि अब कसरी सन्चो हुँदैछ, त्यो सबै सन्चो भइसकेपछि देखाउँछौँ। ठिक छ, नभए डराउनुहुन्छ तपाईँहरू। धन्यवाद येशू। पिता, म आफ्नो शरीरलाई यस समय जिउँदो बलिको रूपमा अर्पण गर्छु। जे बोल्न चाहनुहुन्छ मद्वारा बोल्नुहोस्, जे गर्न चाहनुहुन्छ मद्वारा गर्नुहोस्। पिता, म आफूलाई समर्पण गर्छु तपाईँको उपस्थितिमा। निको पार्न चाहनुहुन्छ पिता, मलाई प्रयोग गर्नुहोस् र तपाईँको मानिसहरूलाई निको पार्नुहोस्। दुष्ट आत्माहरू धपाउन चाहनुहुन्छ मलाई प्रयोग गर्नुहोस् र दुष्ट आत्माहरू धपाउनुहोस्। पिता, आफैलाई समर्पण गर्दछु, म हाजिर छु यहाँ यस समय तपाईँको महिमाको निम्ति। जे गर्न चाहनुहुन्छ मलाई प्रयोग गरेर गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पन्छु पिता। यो सङ्गति तपाईँको, सबै कुरा तपाईँको, येशूको नाममा माग्दछौँ। सबले भन्नु आमेन। गर्मी भयो होला होइन, तर पनि ध्यान दिएर सुन्नु होला। हामी धेरै बेर बस्दैनौँ, तर सुन्नु होला ध्यान दिएर। अनि हाम्रो बिचमा एकजना बाजे हुनुहुन्छ, उहाँको नाम हो रामविलास। 40 वर्षदेखि उहाँले गाउँ गाउँमा जानुहुन्छ सुसमाचार सुनाउन। थाहा छ, उहाँ सुसमाचार सुनाउन आउँदा म पनि सानो थिएँ, मैले पनि टिभीमा हेरेको पर्दामा। हुँदैन 40 वर्षदेखि। अनि उहाँ अब उहाँलाई हामीले लिएर कपिलवस्तुको त्यो एरियाहरूमा लिएर जाँदैछौँ जहाँबाट हाम्रो विश्वासीहरू आउँदैछन्। गएको हप्ता हामीले कपिलवस्तुमा भन्यौँ कि तपाईँको गाउँमा हामी सुसमाचार सुनाउन आउँछौँ, जसले जसले आफ्नो गाउँमा बोलाउन चाहनुहुन्छ आफ्नो गाउँ अनि आफ्नो फोन नम्बर आफ्नो नाम लेखाउनु। सबभन्दा छिटो को आएको थाहा छ? मुस्लिम, बुर्का लगाएर मुस्लिमहरू आए, निको हुँदै थिए चर्च आएर र भने जसरी म निको भएँ अरू बिमारी छन् त्यहाँ मेरो मुस्लिम समुदायमा, नेपालमै, तर उनीहरूले हाम्रो मुस्लिम एरियामा पनि आउनु, त्यहाँ येशूको बारेमा सुनाउनु। बुझ्दै हुनुहुन्छ? यो केवल हाम्रो परमेश्वरले गर्न सक्नुहुन्छ। मुस्लिमहरूको हृदय बदल्न सक्ने परमेश्वर केवल येशू हो। ध्यान दिएर सुन्नेछौँ वचन, त्यसपछि हामी गवाई सुन्नेछौँ, जतिले गवाई दिन चाहनुहुन्छ, ठिक छ। तर पहिला वचन सुन्नु। याकुबको पुस्तक 4 अध्यायको 13 पदबाट म यो तपाईँलाई पढेर सुनाउँछु, तर त्योभन्दा पहिला म के भन्न चाहन्छु तपाईँलाई। याकुबको पुस्तक 4 अध्यायको 13 पद खोलेर बस्नु होला, ध्यान दिएर सुन्नु। यो संसारमा जे पनि छ सबै कुरा टलेर जान्छ, सबैको एक्सपायरी डेट छ। ध्यान दिएर सुन्नु होला, यो संसारमा जे पनि छ त्यो सबै व्यर्थ हो, सबै टलेर जान्छ। जो आज प्रधानमन्त्री हो, हामीले इतिहास देखेछौँ पुरै संसारभरिको इतिहास तपाईँले हेर्नु हो भने जो आज प्रधानमन्त्री हुन्छ अबको केही दिन केही भविष्यमा फेरि त्यसलाई जेलमा हाल्छन्। देख्नुहुन्छ यस्तो प्रधानमन्त्री हो, अघि पछि पुलिस घुम्छ उसको, केही समयपछि जेलमा गयो। के हो त्यसको भविष्य? कोही बहुत धनी छ, एकदम धनी, त्यही मान्छे एकदम गरिब पनि भएको छ। कोही मान्छे यति फेमस, एकजना हलिउडको स्टार हुन्छ, ठिक छ, केटी मान्छे एकदम सुन्दरी, विश्वमा सबभन्दा सुन्दर सुन्दर केटीहरूमा उसको नाम दर्ज हुन्थ्यो त्यसको बेलामा। जब ठुल्ठुलो राष्ट्रपतिहरू जम्मा हुन्थे, त्यसलाई आदर गरेर राष्ट्रपतिको साइडमा राखिन्थ्यो। अमेरिकाको राष्ट्रपतिहरू, अमेरिकाको मात्रै नभएर ठुल्ठुलो देशको राष्ट्रपतिहरू जम्मा भएर केही कार्यक्रम हुँदाखेरि राष्ट्रपतिले त्यसलाई आफ्नो साइडमा बस्न दिन्थ्यो कुर्सीमा। त्यो हिरोइनीलाई आत्महत्या गरेर मरिथ्यो। सुन्दै हुनुहुन्छ मैले के भन्दैछु? प्रधानमन्त्रीहरू हामीले देख्छौँ, राष्ट्रपतिहरू हामीले देख्छौँ, संसारभरिको न्युज पढ्दाखेरि आज राष्ट्रपति हो, केही समयपछि जेल हाल्दै त्यसलाई नराम्रो कुरामा समातेर। सुपरस्टारहरू आत्महत्या गरेर मरे। जति ठुलो फेमस, ऊ कतै निस्किँदाखेरि ठुलो भिड आउँछ उसलाई भेट्न, ठुलो भिड आउँछ अटोग्राफ लिन, सेल्फी लिन, तर त्यो आत्महत्या गरेर मऱ्यो। तपाईँसँग जे पनि छ, जे तपाईँले जीवनभरि कमाउनु भयो, जीवनभरि मेहनत गरेर जे तपाईँले हासिल गर्नुभयो, शैतानले एक सेकेन्डमा चोर्न सक्छ, येशू हुनुहुन्न भने त्यहाँ। येशू बिना कमाएको सम्पत्ति, येशू बिना कमाएको इज्जत, मान मर्यादा, येशू बिना जे पनि तपाईँले कमाउँदै हुनुहुन्छ त्यो टेम्परेरी हो, एकछिनको लागि। किनकि तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँको पोजिसन, तपाईँको स्थान, तपाईँको सफलता सुरक्षित छैन। शैतानको शक्तिको अगाडि तपाईँको बुद्धि केही पनि होइन। त्यही भएर हामी परमेश्वरमा भर पर्छौँ। परमेश्वर बिना जे पनि तपाईँले गर्दै हुनुहुन्छ, जे पनि, जति नाम, इज्जत, मान मर्यादा, सम्पत्ति जे पनि तपाईँले कमाउनु भयो, शैतानले एक सेकेन्डमा तपाईँलाई बर्बाद गरिदिन सक्छ। राष्ट्रपतिहरू जेलमा छन्। ठुलो हिरो हिरोइनीहरू जसलाई भेट्नलाई लाखौँ मान्छे उसको घरको अगाडि जम्मा हुन्छ, आत्महत्या गरेर मर्छन् तिनीहरू। एकदम धनी मान्छे गरिब भयो, सक्यो सबै सम्पत्ति। जे पनि संसारमा छ, जे पनि तपाईँसँग छ, तर तपाईँ त्यो येशूमा भएर गर्दै हुनुहुन्न भने तपाईँ सुरक्षित हुनुहुन्न र त्यो कुरा सुरक्षित छैन। तपाईँको सम्पत्ति सुरक्षित छैन, तपाईँको नाम, मर्यादा, इज्जत केही पनि सुरक्षित छैन शैतानको सामर्थ्यको अगाडि। एक सेकेन्ड लाग्छ। बुझ्दै हुनुहुन्छ? आज जे हुँदैछ भविष्य त्यही हो भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले येशूलाई विश्वास गर्छौँ, किनकि वचन लेखेको छ उहाँ अल्फा र ओमेगा हो भनेको म आजको पनि हो, म भविष्य पनि हो। अल्फा र ओमेगा भनेको म सुरु र अन्त्य हो। त जहाँ अन्त्यसम्म पुगेकै छैनस् त्यहाँ म गएर बसेछु। त्यही भएर जसले मलाई भरोसा गर्छ त्यसको आज पनि मैले सम्हाल्छु, बिचमा जे हुने हो त्यो पनि सम्हाल्छु, आउने दिनहरूमा के हुने हो त्यो पनि मैले सम्हाल्छु भनेर येशूले भन्नुहुन्छ। बिना येशू अब जब यस्तो कुराहरू मैले भन्छु अनि जो जवान छन् आजभोलि जवानहरू, उनीहरूलाई लाग्छ कि म टिकटकमा चाक हल्लाको भएर केटी हो, मेरो कति भ्यू आउँदैछ, कति फेमस भयो, कति पैसा कमाउँदैछु, यो दाइलाई के थाहा फेमस भनेको के हो? तिमीहरूभन्दा धेरै फेमस छु म। बुझ्दै हुनुहुन्छ? मैले मजाक गरेको होइन। मैले एकचोटि आफ्नो फोन अन गरेको नि मलाई 200-300 मान्छेहरू फोन गर्नलाई रेडी छन्। त्यहाँदेखि इन्टरनेसनल कल, युकेबाट, इङ्ल्यान्डबाट, अमेरिकाबाट। हिजो भर्खर मेरो साथी आएको थियो भेट्न, साथी आयो भेट्न अमेरिकाबाट, भन्छ अमेरिकामा मान्छेले कुर्दैछन्, कहिले आउनुहुन्छ तपाईँ त्यहाँ चङ्गाई कार्यक्रम गर्न? मैले यो भनेको होइन कि मलाई थाहै छैन यो के हुन्छ, इज्जत भनेको के हो, सफलता भनेको के हो। कतिले भन्छन् सफलता भनेको थाहै छैन तपाईँलाई, त्यही भएर यस्तो बोलेको होला, तपाईँलाई के थाहा भनेर कतिले। येशू बिना कमाएको सबै कुरा छडबडीको, तर येशूको साथ जुन कमाउनुहुन्छ नि तपाईँले, येशूसँगै कमाएको कुराहरू अनन्तसम्म प्रभुले तपाईँलाई सम्हालिराख्नुहुन्छ त्यहाँ स्वर्गमा। येशू बिना कमाएको कुराहरू व्यर्थ हो, व्यर्थ एकछिनमा। मैले न्युज हेर्दै थिएँ अस्ति नै, 16 वर्षको एउटा केटा थियो र 22 वर्ष 23 वर्षको एउटा केटी थियो। तिनीहरू दुईटाले यति गलत काम गर्दै थिए पोखरामा। 16 वर्षको केटाले र 22 वर्षको केटी टिम बनेर तिनीहरूले केटी बेच्थे, नेपालको केटीलाई नेपालमै। अनि त्यो केटीहरूलाई टार्गेट गर्थे जो फेमस हुन चाहन्छ। भन्थे तेरो तँलाई तेरो हामीले च्यानल बुस्ट गरिदिन्छौँ, तेरो च्यानल बुस्ट गरिदिन्छौँ, तैँले गर्न के पर्यो त एक हप्ताको लागि त्यो केटाको। अनि त्यो केटासँग पैसा लियो, त्यो केटासँग जति पैसा लियो त्यसको अलिकति पैसा प्रयोग गरेर त्यसको च्यानल बुस्ट गरिदियो, फेमस भयो त्यो केटी, एक हप्ताको लागि त्यो केटाको भयो।
जेलमा छन् अहिले तिनीहरू। कमाउन त खुब कमाए तिनीहरूले, त्यस्तै गरेर अहिले जेलमा छन्। मुख देखाउने लाज लाग्ला तिनीहरूलाई। 16 वर्षको केटा, 22 वर्षको केटी। एक पलको हो त्यो, एक पलको। तपाईँलाई थाहा छैन भविष्य के हो। येशू हुनुहुन्छ कि नै तपाईँको जीवनमा, र तपाईँले जे गर्दै हुनुहुन्छ येशूसँगै हुनुहुन्छ कि नै? तपाईँले गर्ने व्यापारमा, बिजनेसमा, पढाइ लेखाइमा येशू हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ? नभए सुरक्षित हुनुहुन्न तपाईँ। भविष्य कसैलाई थाहा छैन। कसैलाई थाहा थियो कोरोना जस्तो पनि केही चिज आउँछ र लाखौँ अरबौँ करोडौँ मान्छेहरू हल्लिन्छन्, संसार काम्छ? पैसा फाल्दै थिए रसियाको मान्छेहरूले। रसियाको मान्छेहरूसँग खाना थिएन घरमा, पैसा टन्न, झ्यालबाट पैसा फाल्थे, भन्थे खाना किन्नै पाएको छैन, पैसा के काम, झ्यालबाट पैसा उडाउँथे तिनीहरूले, रसियाको मान्छेहरूले। रसियाको पैसाको अहिले भेल्यु छैन, अहिले युद्ध चलेको बेलामा, तर लकडाउनको बेलामा बहुत भेल्यु थियो त्यसको, करेन्सी धेरै थियो रसियाको, पैसा फाल्दै थिए। कसैलाई थाहा थियो के हुँदैछ संसारमा? तपाईँलाई थाहा छैन भविष्यमा के हुने हो। त्यही भएर तपाईँलाई र हामीलाई येशू चाहिन्छ। येशू बिना मैले अस्ति लाइभ हाम्रो सङ्गति थियो, त्यति बेला मैले आराधना गरेको थिएँ एउटा गीतमा, येशू तेरे बिना जीना भी क्या जीना, जीना भी क्या जिन्दगी। येशू बिना जीवन जिउँदै हुनुहुन्छ भने त्यो के जिन्दगी हो? त्यो व्यर्थको जिन्दगी हो। येशूले मात्रै सम्हाल्न सक्नुहुन्छ। अल्फा र ओमेगा उहाँ हो। अनिकालमाथि, बिमारीमाथि, रोगमाथि, श्रापमाथि अधिकार पाएको एउटा मात्रै जीवित परमेश्वर। बुझ्दै हुनुहुन्छ? म पढेर सुनाउँछु तपाईँलाई। याकुबको पुस्तक 4 अध्यायको 13 पदबाट म पढ्छु, ध्यान दिएर सुन्नुहोला। यहाँ याकुबले लेख्छन्, याकुब 12जना चेलाहरूमध्ये एक हुन्छ र यो याकुब प्रभु येशूको भाइ हुन्छ। मरियमबाट जुन येशू जन्मिनुभयो, त्यही मरियमबाट जन्मेको येशूको आफ्नै घरको व्यक्ति। येशू नमर्दासम्म उसले येशूलाई विश्वास गर्दैन, जिस्काउँथ्यो येशूलाई। तपाईँले अगाडि पढ्नुभयो भने येशूको आमा र यिनी भाइ भएर खाना खान नि येशू नआएको भएर भन्थ्यो, यिनी त बौला भए, पागल भएर त खाना खान नि आएको छैनन्। येशू आफ्नो भिजन पुरा गर्दै हुनुहुन्थ्यो, रोगी निको पार्दै राज्यको सुसमाचार सुनाउँदै गर्नुहुन्थ्यो। खाना खान जाँदाखेरि भिड आइहाल्थ्यो। फेरि भिड आएको देख्ने बित्तिकै फेरि प्रचार गर्न निस्किनुहुन्थ्यो खाना नखाइकन। अनि येशूको भाइ अनि आमाले भन्थे, यिनीहरू त बौला भए। तर येशू मरेपछि उनको आमाले पनि येशू क्रुसमा हुँदाखेरि पश्चाताप गरे, येशूलाई मान्न थाले, कदर गर्न थाले। अनि याकुब चाहिँ प्रेरितहरूमध्ये एक भयो, चेलाहरूमध्ये एक, जसले पत्र पनि लेख्यो। बुझ्दै हुनुहुन्छ? यहाँ के लेखेका छन् सुन्नु, 13 पद ध्यान दिएर सुन्नु होला। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हो, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। कुहिरो जस्तै हो तिमीहरू भन्छन्। प्रभुको दासले भन्छन्, त्यो जुन कुहिरो लाग्छ नि बिहान बिहान, तिमीहरू त कुहिरो जस्तै हो। ग्यारेन्टी पनि छैन कि यो साँझसम्म टिक्ला कि एकछिनपछि घाम लाग्ने बित्तिकै उड्छ। हाम्रो जीवन त्यस्तो हो। अब के लेखेका छन्? 16 पद हेर्नु, 15 पद, 15 पद। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ। ठ्याक्क जे हुँदैछ अहिले संसारमा। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ। भन्नु आमेन। यहाँ भन्छ कि यो गर्छु त्यो गर्छु भनेर जे मान्छेले सोध्दैछन् त्यो व्यर्थको हुनसक्छ, यदि प्रभु येशूको साथमा छैन त्यो भने। बुझ्दै हुनुहुन्छ? लकडाउनको बेलामा जब सङ्गति गर्न पाइएको थिएन, तर पनि हामीले चङ्गाई सभा गर्थ्यौँ कपिलवस्तुमा। एक दिन बिहान जब म उठेँ, मेरो घरमा मान्छेहरू आए। यसो हेर्दाखेरि तिनीहरूलाई देख्दाखेरि थाहा लाग्थ्यो कि भाइ ठुलै मान्छे हुन् यिनीहरू। फर्स्ट टाइम देखेको, तर मैले उनीहरूले मलाई देखेको रहेछन् पहिले। निराश पुरा निराश। अनि उहाँको श्रीमान उहाँले लिएर आउनुभएको थियो। निराश थियो, भन्थ्यो, ए, मेरो आफन्त बिमारी छ, मर्नै लाग्छ हजुर, मर्नै लाग्छ, मर्नै लाग्छ। मैले भने को हो, के हुँदैछ भने बियर फ्याक्ट्रीको, मैनियामा जुन बियर फ्याक्ट्री छ त्यो बियर फ्याक्ट्रीको करोडौँ सम्पत्ति हुने मालिकहरू हुन्। फ्यामिलीलाई नै कोरोना लाग्छ, पालै पालो मर्दैछन्, पालै पालो सबै मर्दैछन्। प्रार्थना गरिदिनु होला।
सबै मरिसके पालै पालो। बियर फ्याक्ट्रीहरूको भयो थाहा छ तपाईँलाई? बेचे थियो, अब मालिकहरू नै छैन। बियर फ्याक्ट्रीको मालिकहरू बुलेट प्रुफ गाडीमा हिँड्थे, तिमीलाई गोली हाने पनि गोली लाग्थेन, त्यस्तो गाडीमा हिँड्थे तिनीहरू, करोडौँको गाडीमा। यहीँ नजिकै महिनाको कुरा गर्दैछु। लकडाउन आयो, पुरै परिवार साफ भयो। कसले भविष्य देखेछ? अघि पछि पुलिसहरूले सलाम ठोक्थ्यो तिनीहरूलाई। यस्तो सेक्युरिटीमा हिँड्थे तिनीहरू कि त्यो सेक्युरिटी बन्दुकले, ठुल्ठुलो हात हतियारले पनि त्यो सेक्युरिटी तोड्न सक्थेन। तर रोग कोरोना एउटा सराप छिर्यो त्यो, त्यसलाई के बुलेट प्रुफ चाहिन्छ त्यसलाई? छिर्यो, मर्न थाले मान्छे पालै पालो। निराश भएर मान्छे आउँदै थियो मेरो घरमा प्रार्थना गर्न, लास्ट स्टेजमा छ भनेर मऱ्यो। तर त्यो पनि म तपाईँलाई भन्दैछु इतिहास, ठुल्ठुलो मान्छेहरू केही पनि छैनन् आज, जो हिजो बहुत ठुलो थियो आज केही पनि होइनन्। कति राष्ट्रपतिहरू कतिचोटि जेल गएछन्, राष्ट्रपति भएर फेमस भए कैदी बन्न परेछ तिनीहरूलाई। हिरो हिरोइनहरू जसलाई भेट्नको लागि मान्छेहरू तडपिन्छन्, आत्महत्या गरेर मर्दैछ र मर्दाखेरि लेटर लेखेको थियो त्यो केटी जसको बारेमा मैले भने, त्यो हिरोइनले लेटर लेखेर भन्छ म एक्लो भएँ, यति एक्लो महसुस गर्छु म। राति जुन राति त्यसले राष्ट्रपतिहरूको साइडमा बसेर डिनर गर्यो र त्यसलाई त्यस्तो आदरको स्थानमा राखियो, त्यही राति घर गएर लेटर राखेर झुन्डिन्छ। बिहान त्यसलाई हेर्न जाँदाखेरि झुन्डेछ त्यो। लेटरमा के लेख्छ भन्छ, म एक्लो महसुस गर्छु, जसलाई हेर्नको लागि लाखौँ मान्छे आउँछन्, जसको फिल्म हेर्नको लागि एक्लो महसुस गर्छु अरे। व्यर्थ हो येशू बिनाको जिन्दगी। तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँलाई येशू चाहिन्छ, जसले साँचो शान्ति दिन सक्नुहुन्छ तपाईँलाई। हरेक दिन प्रार्थना गर्ने, हरेक दिन उहाँको नजिक जाने, उहाँको उपस्थितिमा बस्ने, जे गर्दै हुनुहुन्छ प्रभुको साथमा रहेर, प्रभुमा भरोसा गरेर प्रार्थना गर्दै गर्ने। बुझ्दै हुनुहुन्छ? मसँगै भन्नु, संसारमा केही पनि कुरा लामो समय टिक्दैन यदि त्यो कुरामा येशू हुनुहुन्न भने। भन्नु आमेन। प्रभु येशूले भन्नुभएको छ, हामी क्रिस्चियनहरूको जीवन फरक हो थाहा छ तपाईँलाई। जसरी अरू व्यक्तिहरूले जिउनुहुन्छ र सोच्नुहुन्छ, हामीले त्यसरी मिल्दै मिल्दैन सोच्न। हामी एउटा आत्मिक युद्धमा छौँ जहाँ शैतान छ, दुष्ट आत्मा छ र परमेश्वरको उपस्थिति छ, स्वर्गदूतहरू छन्। सुन्दै हुनुहुन्छ? जे संसारले सोच्दैछ, संसारले गर्दैछ, त्यसरी मिल्दैन हामीले गर्न, त्यसरी सोच्न पनि मिल्दैन। येशूले खुलेर भन्नुभएको छ, तिमीहरू ममा लागिराखे पर फल फलाउन सक्छौ, मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। क्रिस्चियनहरूको लागि भनेको उहाँले, जसले प्रभु येशूमा विश्वास गर्छ, उहाँमा भरोसा गरिराख्छ, उहाँको नजिक गइराख्छ, उहाँमा लागिराख्छ, त्यसले प्रशस्त फल फलाएर उहाँको चेला हो भनेर प्रमाण दिन्छ। तर जसले प्रभु येशूलाई विश्वास गर्छ तर लागिराख्दैन, सुक्छ त्यो र केही पनि गर्न सक्दैन भन्छ। ग्रहण गरेर पानीको बप्तिस्मा लिएर मात्रै तपाईँ क्रिस्चियन बन्नु न। ठुल्ठुलो बाइबल किन्ने अनि सिरानी बनाएर सुत्ने, त्यसरी क्रिस्चियन बन्नु न तपाईँ। प्रभुमा लागिराख्ने भनेको के हो? तपाईँले डिसिजन गर्नु पर्यो, यस्तो निर्णय यस्तो लिन पर्यो, त्यो निर्णयको कारणले आज मान्छे जस्तो छ त्यो आफ्नो निर्णयले गर्दा त्यस्तो छ। कसैले केही कुराको डिसिजन लियो र त्यो डिसिजनले त्यसलाई त्यहाँ पुऱ्यायो, र कसैले केही कुराको डिसिजन लियो तर त्यसको डिसिजनले त्यसलाई कहाँ पुऱ्यायो। आफ्नो आफ्नो डिसिजनले मान्छे त्यहाँ छन्। तपाईँले डिसिजन लिने हो मनमा, निर्णय गर्ने हो मनमा, यस्तो जीवन बिताउने हो प्रभुसँग। संसार उथलपुथल भए पनि तपाईँको मनमा भित्री शान्ति रहिरहोस्। लकडाउनको बेलामा बहुत धेरै व्यक्तिहरूले मलाई फोन गर्नुहुन्थ्यो, तर कति क्रिस्चियनहरूसँग जोसँग मेरो कुरा हुन्थ्यो एकदम शान्तिमा रहन्थ्यो तिनीहरू। काम पाएको छैनन्, कम्पनी बन्द भयो, संसार हल्लेछ पुरै, आर्थिक व्यवस्था पुरै ढल्यो, मान्छे होइन पुरै देश पुरै संसार गरिबीमा गए जस्तो भयो, अनिकाल पऱ्यो जस्तो त्यति बेला। तर क्रिस्चियनहरूसँग जब मेरो कुरा हुन्थ्यो क्या शान्तिमा कुरा गर्थ्यो तिनीहरूले, भित्री शान्ति, भित्री शान्ति। मान्छेको साँचो सफलता भित्री शान्ति हो। प्रधानमन्त्रीसँग बसेछ टक्क लाएर घर गएर शान्ति नै छैन, आत्महत्या गरेर मऱ्यो। तपाईँको र मेरो सबभन्दा साँचो सफलता जो कसैले चोरेर चोर्न सक्दैन त्यो भित्री शान्ति हो। केवल येशूले दिन सक्नुहुन्छ। येशूले भन्नुभयो, हेर म शान्तिको राजकुमार हो र जुन शान्ति म तिमीलाई दिन्छु त्यो संसारले दिन सक्दैन। येशूको नजिक हुनेहरूलाई येशूले आफ्नो शान्ति बगाउनुहुन्छ र त्यो शान्ति रहिरहन्छ।
बुझ्दै हुनुहुन्छ मेरो कुरा? भित्री शान्ति सबभन्दा ठुलो सफलता हो। कति मान्छेहरू धनी हुन चाहन्छन्, धेरै मेहनत गर्दैछन्, ठिक हो, आफ्नो अवस्था बदल्नको लागि मेहनत गर्नुपर्छ। तर जति व्यक्ति बहुत धनी भइसके भित्री शान्ति नभएर तडपिराखेछन् रोगमा कतिजना। येशू बिना चाहे धन कमाउनु, चाहे सम्पत्ति कमाउनु, चाहे घर बनाउनु, चाहे जो मर्जी गर्नु, त्यो कुडा कचडा हो, त्यो के पनि काम लाग्दैन, त्यो के पनि काम लाग्दैन, कुहिन्छ, त्यो फालिन्छ सबै। तर जो येशूको साथमा रहेर तपाईँले गर्दै हुनुहुन्छ, सफलता आउँछ जान्छ, जेसुकै उथल पुथल होस्, संसारको नियम बदलोस्, तर जो तपाईँसँग हुन्छ त्यो तपाईँसँग रहिरहन्छ सधैँ, सधैँभरि सम्हाल्नुहुन्छ उहाँले। सुन्दै हुनुहुन्छ मेरो कुरा? यो टाइम आइसक्यो मान्छेले डिसिजन गर्ने, समय छँदै, टाइम छँदै, सबै खडा हुनेछ आफ्नो स्थानमा। हालेलुया। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। आज तपाईँ निको भएर मात्रै नजानु बिमारीहरू, मेरो पुरा विश्वास छ, प्रार्थना हुन्छ, तपाईँ निको हुनुहुन्छ। हरेक हप्ता मैले चमत्कार देख्छु, चमत्कार देख्नु केही ठुलो कुरा होइन, तर सबभन्दा ठुलो कुरा जसले डिसिजन गर्छ, निर्णय लिन्छ साँचो हृदयले, प्रभुलाई पछ्याउने, हरेक हालतमा उहाँलाई पछ्याउने, उहाँसँग लागिराख्ने, जसले साँचो हृदयले त्यो डिसिजन गर्छ त्यो बहुत महान हो, महान डिसिजन। र जे छ आज तपाईँसँग त्यो परिस्थितिमा येशू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई येशू चाहिएको त्यो परिस्थितिमा, बुझ्दै हुनुहुन्छ? जब येशू तपाईँसँग हुनुहुन्छ त्यसपछि त मिठो निन्द्रा लाग्छ, मिठो निन्द्रा। दाउदले बाइबलमा लेखेको छ, उसको चारैतिर युद्ध चलेको हुन्छ। युद्ध चलेको बेलामा यहाँ लेखेको छ सुरक्षाको प्रार्थना भनेर शीर्षकमा लेखेको छ। लेख्दा लेख्दै भन्छ, शत्रुहरूले मलाई घेरे परमेश्वर, मेरो दुश्मनहरू कति धेरै भनेर लेख्छ। तर लास्टमा लेख्छ, तर सामर्थ्य येशू, तर मेरो परम प्रभु, तैमाथि मैले भरोसा गरेको छु, म शान्ति साथ सुत्छु, शान्ति साथ उठ्छु। भनेको चारैतिर नराम्रो परिस्थितिले मलाई घेर्यो, तर के हुन्छ, तपाईँमा भरोसा गरेको भएर म शान्ति साथ सुत्छु, शान्ति साथ उठ्छु। यो हो भित्री आनन्दको कुरा गर्दैछु मैले, भित्री शान्तिको, जुन तपाईँले बिना परमेश्वरसँग सङ्गति बिताइकन, बिना परमेश्वरसँग आफ्नो व्यक्तिगत, मैले तपाईँलाई प्रार्थना गरेर तपाईँलाई निको पार्न सक्नुहुन्छ परमेश्वरले, तर मैले प्रार्थना गरेर तपाईँ नजिक जानुहुने येशूको। मैले तपाईँलाई सिकाउन सक्छु, तपाईँलाई एड्स होस्, मैले हात राखिदिन्छु, सन्चो हुन्छ। क्यान्सर, ट्युमर एक पलमा, कुष्ठरोगीहरू आज प्रार्थना गरेर अर्को हप्ता सन्चो भएर आउन सक्छन्, तर सम्बन्धको कुरा फरक हो। लङ्गडोलाई प्रार्थना गरेर उठेर हिँड्यो, त्यो अर्को जिन्दगी हो, अर्को संसार हो त्यो। तर गहिरो सम्बन्ध भनेको त्यो तपाईँको हातमा हुन्छ, मेरो हातमा जे हुने हो त्यो मैले गर्न सक्ने हो तपाईँको लागि। जे मैले गर्न सक्दैन त्यो मैले तपाईँलाई सिकाउँदैछु। तपाईँले यो आफ्नो लागि आफैले गर्ने हो। घनिष्ठ सम्बन्ध हुनु पर्यो, बाइबल पढ्न पर्यो, पापबाट अलग रहन पर्यो। बाइबल पढ्दै घनिष्ठ सम्बन्ध बनाउँदै, आराधना गर्दै, उपवास बस्दै, सबैले आँखा बन्द हुनेछौँ। प्रार्थना गर्नु आफ्नो हिसाबले परमेश्वरसँग जे भन्न चाहनुहुन्छ, अनुग्रह माग्नु भन्नु, परमेश्वर मलाई तपाईँसँग घनिष्ठ सम्बन्ध दिनुहोस्,